धन्यवाद परमेश्वर पिता, तपाईलाई येशू प्रभुको नाउँमा। वास्तवमा हामी को हौँ र किन बनिएका हौँ? हामी को हौँ, यो महत्त्वपूर्ण प्रश्न हो। तपाईलाई कसैले तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्यो भने तपाईँ भन्नुहुन्छ म फलानो हो, मेरो नाम फलानो हो भनेर आफ्नो नाम थर बताउनुहुन्छ। के वास्तवमा तपाईँको यो परिचय पूर्ण भयो अनि तपाईँ विचार गर्नुहुन्छ आखिर तपाईँ को हुनुहुन्छ, हामी को हौँ त? तपाईँ मनमा नै यो कुरा पढेर प्रश्न गर्नुहुन्छ होला, यो वास्तविकता हो। तपाईँ हामी को हौँ त? यसको समाधान पवित्र शास्त्र बाइबलले दिन्छ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। धेरै मानिसहरू तर्क गर्छन् चार्ल्स डार्विनको सिद्धान्त अनुसार मानिस बाँदरबाट उत्पत्ति भएको। तपाईँ के भन्नुहुन्छ? के बाँदरीय पुर्खाबाट सिर्जना गरिएका हौँ त? होइन, वास्तवमा हामी माटोबाट बनिएका जीवनका सास भएका जीवित प्राणी हौँ। परमेश्वरको स्वरूपमा, उहाँको स्वभाव र रूपमा अर्थात् प्रतिरूप, उहाँ जस्तै हुन बढ्दै जान बनाइएका परमेश्वरका सृष्टि गरिएका मानिस हौँ। परमेश्वरले सृष्टि गर्नुभएका सबै सृष्टिभन्दा मानिस फरक प्रकारले बनेको छ। उसलाई परमेश्वरले माटो लिएर मेहनतका साथ समय दिएर बनाउनु भएको हो। आफ्नो जीवनको सास फुकेर जीवित पारिदिनु भएको हो। हामी किन बनिएको त? एउटा पढ्दै गरेको विद्यार्थीलाई ऊ के का लागि पढ्छ भन्ने कुरा नै थाहा भएन भने, उसको दर्शन उद्देश्य नै छैन भने उसको पढाइले कतिको सफलता, कतिको साथ देला, ऊ भविष्यमा कस्तो बन्न सक्ला? धेरै मानिसहरू यसो भन्दै गरेको मैले सुनेको छु, म किन जन्मे होला, मलाई किन तपाईँ किन जन्मिनुभयो, हामी किन बनिएका? परमेश्वरले तिनलाई आशिष दिनुभयो र भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। हामी परमेश्वरबाट आशिष प्राप्त गर्न, परमेश्वरको सिद्ध इच्छाद्वारा असल कामको निम्ति वृद्धि हुन, सबै सृष्टिका अन्य कुराहरूलाई आफ्नो अधीनमा राख्न बनाइएका हौँ। हामी परमेश्वरको महिमा गर्न अर्थात् परमेश्वरको उपस्थितिलाई शोभा दिन बनाइएका फूल झैँ हौँ। तपाईँ र मैले रोपेका फुलका बोटहरूमा फुल फुलेन भनेदेखि, त्यसले तपाईँ र मलाई मेरो घरलाई शोभा दिएन भने हामी कस्तो विचार गर्छौँ? एकैछिन सोच्नुहोस् त। हामी परमेश्वरसँग सङ्गति गर्न बनाइएका मानिसहरू हौँ। तर दुःखको कुरा, पृथ्वीमा मानिसहरूको दुष्टता बढिरहेको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमेश्वरले देख्नुभयो र पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित पनि हुनुभयो। मानिस भेडा झैँ बरालिएका छन्, आफआफ्नो बाटोमा लागेका छन्, असल गर्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। यस्तै यस्तै तपाईँ भन्नुहोला, अरे कस्तो रहस्यको कुरा, तपाईँलाई परमेश्वरले बनाउन मात्र भएन, आशिष पनि दिनुभयो र अझै पनि आशिष र आनन्द र खुसीले भर्न चाहनुहुन्छ। तपाईँ र म जतिसुकै परमेश्वरदेखि भाग्न चाहे पनि, पाप र नराम्रो काममा बरालिए पनि प्रभुले तपाईँ र मलाई वास्ता गर्न छोड्नु हुँदैन र छोड्नु भएको पनि छैन। परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? आज पनि उहाँ तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। तपाईँ र मेरो उद्धारको निम्ति उहाँले मानव रूप लिई यस धरतीमा जन्मने योजना बनाउनु भयो। त्यही योजना यसरी पुरा भयो। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुका तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डर डराए। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो मसीह प्रभु हुनुहुन्छ। उहाँले तपाईँको दुःख, कष्ट, वेदना, समस्याहरू हटाई तपाईँलाई प्रशस्तताको आशिष भर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ। उहाँ बिना आज हाम्रो जीवन अधुरो रहेछ। त्यही सत्यतालाई बुझेर उहाँलाई पछ्याउनेहरूले आफूले पाएको प्रशस्तताको आशिषलाई मनन गर्दै खुसी हुँदै यो आनन्दको उत्सव आज तपाईँ र मैले मनाउन पाएका छौँ। धन्य हौँ हामीहरू कि जसलाई आज हामी परमेश्वरको सन्तान हुन बोलाइएका छौँ र हाम्रो योजना, हाम्रो उद्देश्य, हाम्रो भविष्य सबै कुरा त्यो जीवित र सत्य परमेश्वरको इच्छा अनुसार उहाँको योजनामा आज हाम्रो लागि तयार पारिएको छ। हामी विश्वास गरौँ, आशा र भरोसा उहाँमाथि गरौँ, आफ्नो चिन्ता र फिक्री सबै उही सर्वोच्च सर्वशक्तिमान परमेश्वरलाई सुम्पौँ र उहाँकै प्रतीक्षा गरेर हामी सुन्दर र आनन्दित जीवनको कल्पना गरौँ, जुन परमेश्वरले पहिले नै तयार पार्नु भएको छ कि तिमीले आँखाले नदेखेका, कानले नसुनेका र हृदयमा नसोचेका कुराहरू नै मैले तिम्रो जीवनमा ल्याउनेछु, तयार पारेको छु परमेश्वर भन्नुहुन्छ। किनकि आज सृष्टि रचना गर्ने, हामीलाई आमाको गर्भमा तयार पार्ने परमेश्वर हाम्रो शरण स्थान हुनुभएको छ, हाम्रो पिता हुनुभएको छ। हामीलाई बचाउन, हामीलाई जीवन दिन, हामीलाई खुसी दिन, हामीलाई अनन्तको आशिष दिन र स्वर्गको परमधाममा जानको लागि सबै प्रबन्ध मिलाउनको लागि उहाँ स्वयं प्रभुमा भएर आउनुभएको छ। अब हामी आफ्नो हरेस, आफ्नो निराश, आफ्नो चिन्ता, आफ्नो फिक्रीलाई हटाएर, त्यसलाई पन्छाएर हामी त्यो परमेश्वरको अगाडि प्रस्तुत भौँ र भनौँ, आज मेरो परमेश्वर मेरो स्थान, मेरो शरण र मेरो शक्ति हुनुभएको छ। म डराउने छैन। म आज विजयको दुनियाँमा डोर्याइएको म एउटा विश्वासी हुँ। धन्यवाद परमेश्वर, मेरो जीवन असल छ, मेरो भविष्य असल छ, मेरो लागि उत्तम योजना तपाईँको छ। धन्यवाद। यसरी नै हामी अगाडि बढ्दै जाउँ। साँच्चै नै परमेश्वरले हामीलाई यो संसारमा पनि हरेक खुसी र आनन्दले र यो संसार पछाडिको जीवनमा पनि सधैँभरिको त्यो साँचो अनन्तको जीवन हामीलाई परमेश्वरले दिनुहुनेछ। प्रभु धन्यवाद छ तपाईँलाई, धन्यवाद छ परमेश्वर तपाईँलाई। येशू प्रभुको नाममा यो वचन जसले सुन्नेछन्, विश्वास गर्नेछन्, उनी हरेकहरूलाई पनि यसरी नै प्रशस्तताको आशिष जो हजुरले आफ्नो पवित्र वचनमा लेख्नु भएको छ, हाम्रो आँखाको अगाडि हरेकको जीवनमा तपाईँले गरेर देखाउनु भएको छ, यसरी नै गर्नुहोस् पिता। धन्यवाद छ तपाईँलाई येशू प्रभुको नाममा,